हेलो गाइस, र आज पनि तपाईहरुलाई युट्युब च्यानल सन अफ दार्जिलिङमा स्वागत जनाइरहेको छु है। र आज चाहिँ म यहाँ गोपालधारा नाखापानीमा आएको छु। यहाँ चाहिँ एकदमै राम्रो भ्युजहरू देख्दो रहेछ यहाँबाट चाहिँ। र यो रोड हुँदा हुँदै जाँदाखेरि चाहिँ यहाँनिर साइडमा दोकान पनि मैले त्यहाँ देखेँ है। र त्यहाँनिर चिया खानु झर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो यतापट्टिको भ्युजहरू, यो टी गार्डन एरियापट्टि अब जस्तो यहाँ फोटो खिच्ने जग्गाहरू है, यहाँ सानोबडे यहाँनिर पानीको कुपहरू देखेँ नि त मैले। त्यसले गर्दाखेरि चाहिँ म एकछिन झरेर यहाँनिर एउटा सानो भ्लग गर्नु पऱ्यो भनेर म यहाँ झरेको छु है। र आजको भ्लगमा चाहिँ मेरो यो जुन एउटा नाखापानीको जग्गाको मात्रै रहनेछ र यो तपाईँहरूलाई भ्युजहरू पनि देखाउँछु यहाँ मैले है। जतिवटा यो टी गार्डनको भ्युजहरू है, यहाँ माथि डाँडाकाँडाहरू एकदमै राम्रो छ र हेर्दा गर्नुहोला YouTube channel son of Darjeeling. दिदी यहाँ तपाईँ के के बेच्नुहुन्छ अरू चाहिँ?
मोमो छ, यस्तै फास्टफुडहरू छ, चिया।
ए मोमो, चिया, अरू चाहिँ के अर्डरहरू खानाहरू पनि बनाउनुहुन्छ?
हजुर। खानाहरू चाहिँ बनाउँदिनँ, म्यागीहरू बनाउँछु।
ए फास्टफुडै गर्नुहुन्छ प्रायः है।
फास्टफुडै।
ए फास्टफुडै गर्नुहुन्छ। यो उयोहरू पनि राख्नुहुन्छ, यो टीहरू पनि राख्नुहुन्छ तपाईँले है? दार्जिलिङ टीहरू त प्रायः राख्नुहुँदो रहेछ होइन?
हजुर, हर्बल टीहरू छ।
ए हजुर हजुर हजुर, एकदमै राम्रो जग्गामा राख्नु भएको रहेछ नि त दोकान चाहिँ दिदीले यहाँनिर, एकदमै जक्सन जग्गा। यो चाहिँ अब गाडी पार्किङहरू पनि हुने ठाउँहरू होइन, र भ्युजहरू पनि अब यसो फोटोहरू खिच्नु, रिल्सहरू बनाउनु एकदमै राम्रो जग्गामा चाहिँ यहाँनिर राख्नु भएको रहेछ। तपाईँहरू यो बाटो हुँदै हुँदै आउनुभयो भने चाहिँ यहाँ दिदीको दोकानमा झरेर तपाईँहरूले चियाहरू है, यसो फास्टफुडहरू खाएर जानु सक्नुहुन्छ। एकदमै राम्रो यहाँनिर जग्गामा मलाई पनि एकदमै मन पर्यो आज चाहिँ है। यसरी यहाँ जान त धेरैपल्ट यो बाटो ओहोरदोहोर गरिरहेको, तर यहाँ झरेको थिइनँ आज म है। र एउटा तपाईँहरूले मौकाले यो देखाउने मौका पाएँ र तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु होला। हेलो सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई है, र यहाँ चाहिँ हामी चिया खानुको लागि निस्केको छु हो। यहाँनिर यो यसलाई त के पो भन्छ जग्गा, नाखापानी है, नाखापानी, हजुर नाखापानी गोपालधारा। यहाँ मैले बस्नु त यहाँ म धेरै बसेको, तर अलिकति मलाई कन्फ्युज भयो है। नाखापानी यहाँनिर गोपालधारा, यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो के भन्ने यसलाई, गाडी, यो एउटा गाडीमा चाहिँ टाटामा चाहिँ यहाँ चाहिँ यसरी दोकानै बनाउनु भएको छ हो। यहाँनिर खोल्नु पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यसरी खोलेर यहाँ जाने बनाउनु भएको छ है। यति साह्रो सजिलो बनाउनु भएको रहेछ यहाँनिर हो। यहाँनिर सजिलो सेम यहाँ यति राम्रो बनाउनु भएको रहेछ कि यहाँनिर। यो चाहिँ अब खासमा चाहिँ अब पुरानो गाडी हो यो चाहिँ, तर अब यो चाहिँ एकदमै राम्रो प्रकारले यहाँनिर बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस् है, तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ म यो खोल्दैछु हो, यहाँनिर पस्ने चाहिँ यसरी टक्कै यहाँनिर हो, यहाँनिर यहाँ लक गर्ने पनि भयो होइन। के राम्रो प्रकारले यहाँ हेर्नुहोस् है, कति मजाले बनाउनु भएको रहेछ यहाँ नि, मजाले यहाँनिर यो टी पटहरू पनि राख्नु भएको रहेछ यहाँ मसिनो होइन।
गाइस सपोर्ट गर्नु है गाइसहरू यसो।
अन्त एकदमै राम्रो लाग्यो क्या यहाँनिर। म माथिबाट हेर्दा हेर्दै बाइकमा आउँदा आउँदै टक्कै अब देखेँ नि त, त्यहाँदेखि मलाई चिया खानु मन लागेर म चाहिँ यहाँनिर झरेको छु होइन। र यहाँ दिदीले चाहिँ यहाँनिर भित्र चिया बनाउनु हुँदैछ।
खै भाइ भिडियो लु।
ऊ दिदी यहाँनिर हुनुहुँदैछ हो, ऊ चिया बनाउँदैछ दिदीले चाहिँ। हामी चाहिँ यहाँ बसिरहेछौँ। यहाँ हाम्रो उहाँ साथी पनि हुनुहुन्छ।
हेलो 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 गाइसहरू यसो लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर तपाईँ कहाँबाट हुनुहुन्छ?
म माथि हेराङमा टिफिन डाँडा।
ए टिफिन डाँडा राङमाङबाट हुनुहुँदो रहेछ है। र एकदमै आज चाहिँ हामी यहाँ दिदीको हातको चिया खाएर फेरि पनि आउने है, मिठो बनाउनुहोस् है चिया दिदी।
साथीहरू कहाँबाट हुनुहुन्छ भाइ, कहाँबाट हुनुहुन्छ भनिदिनु।
र म चाहिँ जाँदैछु यहाँनिर भ्युजहरू हेर्नुको लागि है। यो हरियाली एकदमै राम्रो प्रकारले यहाँनिर टी गार्डन हेर्न सक्नुहुन्छ। यति राम्रो प्रकारले यहाँनिर बसेको टी गार्डन, यति राम्रो बसेको एउटा जग्गा यो भनौँ चिया गाछले ढाकेको जग्गा है। एकदमै राम्रो प्रकारले तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँमाथि तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्ररी बसेको जग्गा छ। टक्क परेको त्यहाँमाथि डाँडामा बसेर फोटो खिच्नु एकदमै राम्रो हुन्छ। र तपाईँहरूलाई सरर मैले देखाउँदै लाँदैछु है। त्यहाँ पर त्यो मेन रोड भयो, मेन रोडदेखि तपाईँहरू भित्र पस्नु पर्यो। त्यहाँ एउटा दोकान पनि छ, त्यहाँ चिया दोकान छ। एकजना दिदीले एकदमै राम्रो चिया बेच्नु हुँदो रहेछ त्यहाँनिर। र चिया अहिले हामीले खाएर आएको एकदमै राम्रो चिया पाउँदो रहेछ त्यहाँ। र यहाँनिर हेर्नुहोस् है, ऊ माथि माथि हेर्नुहोस् तपाईँहरूले कति राम्रो राम्रो भ्युजहरू देख्छ है यहाँबाट, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ आएर फोटोहरू खिच्नु, रिल्सहरू बनाउनु है, एकदमै राम्रो जग्गा यो। एक्ज्याक्ट तपाईँहरूलाई लोकेसन भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ नाखापानी गोपालधारा, नाखापानी गोपालधारा हो एक्ज्याक्ट जग्गा चाहिँ। र यहाँ आएर तपाईँहरूले फोटो रिल्सहरू बनाउँदा पनि हुन्छ, भ्लगिङहरू गर्नु पनि सक्नुहुन्छ है। एकदमै राम्रो जग्गा छ यहाँ, हेर्नुहोस् है, यति राम्रो जग्गा। र यहाँ ज्वाइँले पनि भ्लगिङ गर्नुहुँदैछ आज चाहिँ हो, एकदमै उहाँले पनि एकदमै भ्लगिङ हुन्छ, उहाँ पनि एकदमै राम्रो भ्लगहरू गर्नुहुन्छ उहाँले पनि। र यहाँनिर हामी सँगसँगै आज भ्लगिङ गर्नु यहाँ आएको छौँ। र अझै पनि तपाईँलाई म लिएर जाँदैछु अब यहाँनिर हो। यहाँ उहाँ पर उहाँ साथी पनि ए हुन्छ हो, चिया पनि हाम्रो रेडी भएछ हो। फेरि अर्को कप चिया खाएको हामीले चाहिँ गाइज, अघि चिया मिठो भएर चाहिँ है, फेरि हामीले नेक्स्ट अर्को सेकेन्ड कप चिया खाएको यहाँ चाहिँ हो। चिया रेडी भइसकेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा सानो यो कुप पनि छ यहाँ है। यहाँ सेलेमेन्डरहरू पनि पाउँछ भन्ने सुनेको थिएँ, अब अहिले छ कि छैन त्यो चाहिँ याद छैन, तर यहाँ छँदै छ अरे। भाइ पनि आएछ मलाई ल्याउनु। यहाँ चाहिँ सेलेमेन्डरहरू पनि छ भन्ने कुरो सुनेको थिएँ, तर त्यो चाहिँ छ कि छैन अब त्यो चाहिँ मलाई याद छैन। तर यहाँ चाहिँ एकदमै राम्रो भ्युजहरू देखेर चाहिँ म आज झरेको छु है। र अब चाहिँ म फेरि दिदीको हातको चिया खान जाँदैछु म चाहिँ। दिदीले चाहिँ फेरि दोकान यस्तो राम्रो बनाउनु भएको रहेछ, गाडीमा दोकान बनाइदिनु भएको रहेछ। लु यहाँ हेर्नुहोस् है, लु हेर्नुभयो होला तपाईँहरूले, यो भित्र चाहिँ दोकान छ। यहाँ हेर्नुहोस्, अब तपाईँलाई नजिकबाट, एकदम नजिकबाट तपाईँहरूलाई देखाइरहेको छु। लु लु हेर्नुहोस्, लु हेर्नुहोस् है, गाडी भनेर झुकिनुहुन्छ होला है तपाईँहरू फेरि है, तर गाडी चाहिँ होइन यो, गाडी त गाडी नै हो, तर गाडीभित्र दोकान छ। लोकेसन चाहिँ एकदमै राम्रो छ यहाँनिर चाहिँ। हेर्नुहोस् है तपाईँहरूले, नाखापानी गोपालधारा भनेर भन्छ यस ठाउँलाई चाहिँ। र एकदमै राम्रो लोकेसनमा तपाईँहरूले भ्युजहरू त्यहाँ माथि डाँडातिर फोटोहरू खिच्न सक्नुहुन्छ है। यहाँ माथिनिर, यहाँ माथिको त्यो डाँडातिर एकदमै राम्रो फोटोहरू निस्किन्छ है। तपाईँहरूले त्यहाँ माथि गएर फोटोहरू खिचेर र सँगसँगै यहाँनिर आएर चिया पानीहरू खाएर पनि जानु सक्नुहुन्छ तपाईँहरू होइन। एकदमै राम्रो छ यो जग्गा चाहिँ। यहाँनिर पार्किङ जग्गा पनि एकदम राम्रो छ। यो साइडमा तपाईँहरूले गाडी बाइकहरू साइड गरेर यहाँनिर यसरी यहाँ गाडी बाइकहरू साइड गरेर तपाईँहरूले चियाहरू लिएर जानु पनि सक्नुहुन्छ, फोटोहरू खिचेर है मजाले। यहाँको यहाँ माथितिर हेर्नुहोस्, यहाँ माथितिर पनि एकदम राम्रो भ्युजहरू देख्छ यहाँबाट। ऊ माथि तपाईँहरूलाई देख्नुहुँदैछ यहाँ माथि है। यहाँ तपाईँहरूलाई अलिक जुम गरेर देखाउँदैछु मैले यहाँनिर है, कति राम्रो देखिरहेछ। एकदमै राम्रो छ यो जग्गा चाहिँ, लोकेसन एकदम राम्रो छ, सुइटेबल जग्गा छ है। तपाईँहरू फोटो खिच्नु र यहाँनिर यो जुन एउटा नेचरल भनौँ न है, नेचरल कुरोको त अब एकदमै राम्रो हुन्छ नि त होइन हामीलाई। र तपाईँहरू आएर यहाँनिर फोटोहरू खिचेर है यसो रिल्सहरू बनाउँदा पनि हुन्छ। यहाँ माथितिर हेर्नुहोस् तपाईँहरूले, त्यहाँ माथि त्यो टी गार्डनहरू हेर्नुहोस् तपाईँहरूले, त्यो तेर्सो परेको टी गार्डनहरूतिर तपाईँहरूले त्यहाँ रिल्सहरू बनाउन सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। हेलो गाइस, र आज पनि तपाईँहरूलाई युट्युब च्यानल सन अफ दार्जिलिङमा स्वागत जनाइरहेको छु है। र आज चाहिँ म यहाँ गोपालधारा नाखापानीमा आएको छु। यहाँ चाहिँ एकदमै राम्रो भ्युजहरू देख्दो रहेछ यहाँबाट चाहिँ। र यो रोड हुँदा हुँदै जाँदाखेरि चाहिँ यहाँनिर साइडमा दोकान पनि मैले त्यहाँ देखेँ है। र त्यहाँनिर चिया खानु झर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो यतापट्टिको भ्युजहरू, यो टी गार्डन एरियापट्टि अब जस्तो यहाँ फोटो खिच्ने जग्गाहरू है, यहाँ सानोबाट यहाँनिर पानीको कुपहरू देखेँ नि त मैले। त्यसले गर्दाखेरि चाहिँ म एकछिन झरेर यहाँनिर एउटा सानो भ्लग गर्नु पऱ्यो भनेर म यहाँ झरेको छु है। र आजको भ्लगमा चाहिँ मेरो यो जुन एउटा नाखापानीको जग्गाको मात्रै रहनेछ। र यो तपाईँहरूलाई भ्युजहरू पनि देखाउँछु यहाँ मैले है, जतिवटा यो टी गार्डनको भ्युजहरू है, यहाँ माथि डाँडाकाँडाहरू एकदमै राम्रो छ। र हेर्दै गर्नुहोला YouTube channel son of Darjeeling.
Tipper छिरेन नि त ऊ।
जाउँ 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 भाइ, होइन एकछिन एकछिन पर्ख, होइन तपाईँ होइन तपाईँ चढाउँदै हिँड्नु त हामी तल हिँड्छौँ।
तल गाडी छोडिदिनु।